रवि दाइलाई सरर जिताउने भनेर आएको छौँ है सरर एकैजुट बनेर। निकालेको रहेछन्, मैले सोचेँ उहाँ निस्किनु भयो भन्ने खुसी लाग्यो कि उहाँ निक्लिँदाखेरि होइन, तर केही समयको लागि मात्रै रहेछ निकालेको।
हजुर,
अब मलाई त
त्यो पनि त्यहाँ विवाद गर्यो नि फेरि, कसैले भागेर आयो भनेका छन्, कसैले,
विवाद भयो। भागेर कहाँ आउने बिचरा, भाग्ने भए त जानै जानुहुन्थेन नि जेलमा होइन। छ फुल बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
मैले त सुनेको अलगै हुनुहुन्छ भन्ने।
अलग त टाढा छ भने त अलग, त्यही अलग हो।
त्यस्तो अलग नै अलग्गै बस्नुहुन्छ, उहाँले दिल्लीमा बिहे गरेर बस्नु भएको छ भन्ने सुनेको छ।
नै नै नै, ओहो त्यस्तो त हुनै सक्दैन। मायाको आघि खोल पानी बस्छ त्यही नबगी बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, बग्यो खोली सागर भेट्नलाई। तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई। हे रातो टिका निधारमा टल्केको, त्यतैतिर छ नजर ढल्केको, माया चञ्चल नै हो नि। जस्तो विष्णु माझी, जस्तो पुष्कल शर्मा, उहाँहरू अब सेम सेम हो कि। अब नधर्केर मरेपछि खुसी नै खुसी मिल्छ होला र, मर्ने जति कै पनि आउनन् फर्केर। ए न त सके तिमीलाई भुल्नलाई, तिमीलाई भुल्नलाई, न त सके त्यो दिलमा फुल्नलाई, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन। म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। चौतारीलाई पिपलु र बर, अब मेरो घरबार भइसक्यो, सानो तिमी नपर है भर।
नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, आरामै भन्नुपर्छ अहिलेको दिन।
अनि आज तपाईँसँग यो हाम्रो एपिसोडमा भेट हुँदा खुसी लाग्यो।
मलाई पनि धेरै खुसी लाग्यो, यहाँसम्म आउने मौका पाइयो। हजुरहरू सम्पूर्ण टिमलाई धेरै धेरै बधाई तथा शुभकामना टक्राउन चाहन्छु। हामीलाई यो मौका दिनुभयो, हामी प्रवासमा भएर पनि हामीले यो मौका अहिलेसम्म पाएको थिएनौँ, हजुरहरूले मौका जुटाइदिनु भयो, त्यसको लागि एकदमै आभार प्रकट गर्न चाहन्छु।
कसरी चलिरहेको छ दिनचर्या?
त्यही छ हजुर, दुःख सुख है अहिले यस्तै छ। अब अहिले भर्खर भर्खरै अब हाम्रो नेपालको पनि यो आन्दोलन अनि यो सबै नोक्सान देख्दाखेरि एकदमै मन रोएको छ। एउटा बाध्यताले परदेशमा बसेको छ धेरै वर्षौँदेखि। हामी परदेशीलाई मात्रै थाहा हुन्छ आफ्नो देशको माया के हो।
हामी परदेश भए पनि मन त नेपाली हो नि, होइन?
हजुर, एकदमै
मन नेपाली, हामी सबै नेपाली। नेपालको यो विषम परिस्थितिमा पनि हामीले नेपालीलाई सम्झेका छौँ, नेपालीप्रति उत्तिकै माया छ।
एकदमै माया छ। र अझै जो जतिजना अहिले अकालमा ज्यान हाल्नुभयो उहाँहरूप्रति धेरै धेरै हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु।
हामी अहिले बेङ्गलोरबाट यो एपिसोड सुटिङ गरिरहेका छौँ। सुटिङ सँगसँगै हामी एक त नेपाली भएको अर्थले यो विषम परिस्थितिमा नेपालमा जुन अपलनीय घटना घट्यो, यो वास्तविकमा जुन परिवर्तन आयो र यो परिवर्तन सँगसँगै धेरै क्षति भयो, मानवीय क्षति, भौतिक क्षति, आर्थिक क्षति, सबै क्षति भयो। त्यो क्षतिमा धेरै हामी दुःखी छौँ र धेरै शहादत हुनुभयो। धेरै साथीहरूले, साना जेएनजी बालबालिकाहरूले, साना बाबु स्कुले बाबुहरूले, स्कुलका बालबच्चाहरूले जुन शहादत प्राप्त गर्नुभयो, त्यो शहादतको लागि हार्दिक श्रद्धाञ्जली सँगसँगै घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना सँगसँगै अब कार्यक्रम अगाडि बढाउँ। एउटा मिठो गीत सुनौ न।
हे न त सके तिमीलाई भुल्नलाई, तिमीलाई भुल्नलाई, न त सके त्यो दिलमा फुल्नलाई, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन। यो चाहिँ अमृता नेपालीजीको गीत हो, मलाई एकदमै मनपर्छ। यो धेरै पुरानो, त्यति नै लोकप्रिय छ, एकदमै सबैको मनमा बसेको गीत। उहाँलाई पनि सम्मान गर्दै म
यति राम्रो स्वर, यति राम्रो मान्छे, अनि यो बेङ्गलोरमा कसरी आउनुभयो त?
नेपालमा यो वातावरण भएको भए पहिलेदेखि हामी यो परदेशमा आएर अर्काको काम गर्नुपर्ने थिएन। आफ्ना बालबच्चा फ्यामिली छोडेर रुँदै रुँदै आँखामा आँसु लिएर हिँड्दाखेरि अहिले पनि मन भावुक हुन्छ कि अझै पनि। अझै म त झन् यहाँ त बरु हामी नजिक छौँ होइन, एउटा इन्डिया नेपाल भनेको त नजिकै हो। जो विदेशमा जानुहुन्छ नि खादामाला ओढेर टिका लगाएर, त्यो दृश्य देख्दाखेरि मेरो आँसु यस्तो आउँछ कि म त्यो रवि लामिछाने जो उसमा उत्रिनु भएको थियो नि, उहाँको कुरा सुनेर मेरो आँखाबाट आँसु झर्थ्यो। जस्तै भाषण छ र उस्तै काम पनि भयो भने कति हामी भाग्य मानिस ठान्थ्यौँ होला आफैले आफैलाई। हाम्रो देश छोडेर सात समुद्र पारी जान नपरे कस्तो हुन्थ्यो होला भन्ने थियो। उहाँलाई पनि खै उहाँको गल्ती हो कि अब अरूको होइन, उहाँलाई गलतमा फसाएको हो कि थाहा भएन। अब जे जे भए नि अब आइन्दा अगाडिको दिनमा राम्रो होस्, त्यही नै आशा छ। र अब आजै हामी यो हाम्रो नयाँ प्रधानमन्त्री को को अहिले छानिँदै हुनुहुन्छ त्यति हामीलाई पनि आइडिया छैन। आजै
भोलिको फर्स्ट न्युजमा हेर्नु होला।
हजुर, अब भोलि नै हेर्नु पर्ला। आज अब अलिकति मन शान्त भएछ। 3 दिनबाट म त खाना पनि खाएन मैले, कसम भए त है, त्यो चिन्ताले के मोबाइल हेर्दै 3 दिनसम्म बिस्तारामा पडिराखेकोमा आज अलिकति फ्रेस भएर अलि माहौल पनि राम्रो भयो नि त अहिले त नेपालको। त्यो भएर आज अझै झन् हजुरहरूसँग भेट्न पाइयो, आफ्नो मनका कुरा राख्न पाइयो, एकदमै अलिकति मन खुसी भएको छ आज। अब खुसीको दिन आओस्, सबैजना रुन नपरोस्, त्यही नै शुभकामना आशा छ।
त्यति नेपालप्रति त्यति माया, यो माया मनैदेखि गर्नुहुन्छ या
के भनौँ, कुरा गर्दा त आँसु आउन आउन खोज्छ मेरो है, रोक्नुपर्छ र आँसुलाई। यति अब 15 वर्ष भयो म इन्डिया लागेको होइन, कति चाडपर्व हामीले यतै त्यत्तिकै के अब होइन, आफ्नो याद देशलाई सम्झेर, आफ्नो फ्यामिलीलाई सम्झेर मन भावुक बनाउँदै रुँदै आँसु झार्दै काम गरियो। अब भन्नु त के भन्नु है, अब भन्नु भने मनका कुरा के आफ्ना। मेरो बुवा बित्नु भयो, मेरो बुवा बित्दाखेरि म त्यति बेला रुन पनि पाएको होइन के खास। त्यस्तो एउटा परदेशमा छौँ, काम नगरेर ढिला हुन्छ, उनीहरूलाई टाइममा सबै रेडी बनाउनु पर्यो काम होइन। अब मेरो आफ्नो जन्मदिन बा बित्दाखेरि बुवा बित्दाखेरि एउटा रुन पनि नपाउने भनेपछि हामी कति अभागे मान्यौँ के कामले गर्दा।
कामले गर्दा रुन पाउन,
कामले अब काम नगरे त अर्का त हो होइन।
खानै पाइँदैन।
हाम्रो बुवाले भन्नुहुन्थ्यो कि पहिला, यो इन्डिया भनेको त मतलब बाहिर भनेको त बाबुले खाने छोराले हेर्ने, छोराले खाने बाबुले हेर्ने ठाउँ हो भन्नुहुन्थ्यो। हामी सानो सानो हुँदा कि कस्तो ठाउँ र त्यस्तो पनि कसरी होला र भनेर हामी सोच्थ्यौँ कि खास त रहेछ, अब अर्काको काम गर्नु परेको छ, अब मालिकहरूले उसलाई पनि खाना दे भने त दिने हो नि त हामीले त होइन। अब हामीले खाँदैछौँ, तेरो छोरालाई नि खाना दे भने दिने हो, अब नत्र हामीले खाएको छोराले हेरेको। नेपालमा।
हाम्रो एपिसोड हेर्ने साथीहरूले अब मैले चाहिँ चिन्छु, मैले चाहिँ तपाईँलाई छ भने तपाईँले चाहिँ कसैले नचिन्यो भने नचिन्ने साथीहरूलाई आफ्नो नाम भनिदिएको छ होला।
मेरो नाम चाहिँ निर्मला के सी है।
हजुर,
सबैलाई नमस्ते पनि भन्न चाहन्छु। हजुरहरूको यो एपिसोड, यो पोडकास्टमा आएको छु आज पहिलोचोटि हो, मेरो यो अन्तर्वार्ता पनि पहिलोचोटि नै हो। खुसी लागेको छ आज यो मौका पाइयो होइन। र धेरै साथीहरू हुनुहुन्छ बेङ्गलोरमा, आज यी सबैले आएर आफ्ना दुःख सुख पोख्ने, मनका कुरा, आफ्ना कला गला देखाउने गर्नुहुनेछ र यो मौका सबैले पाउनुहुनेछ भन्ने आशा छ। सबैले साथ सपोर्ट गरेर हजुरहरूको यो पोडकास्ट होइन, यसलाई सबैले साथ सपोर्ट गर्नुहोला र धेरै अगाडि माथि पुर्याउनु सबै हामीहरूको हातमा हो होइन।
पोडकास्ट। हजुर,
हजुरहरूले हामीलाई मौका दिनुभएको छ, हामीले हजुरहरूलाई साथ सपोर्ट गर्नुपर्छ र सबैले माया गर्नुहोला भन्न चाहन्छु। मेरो घर चाहिँ गुल्मी होइन, मुसिकोट नगरपालिका हाम्रो घर हो।
गुल्मी।
अब हाल त त्यही छ, अहिले पनि त्यही हुनुहुन्छ मेरो, त्यही हो घर माइत मेरो पनि गुल्मी नै हो।
अहिले पनि त्यही हुनुहुन्छ या बसाइसरेर अन्त जानु? त्यही छ। तपाईँको पुर्ख्यौली घर त्यही हो? माइत घर हजुरको श्रीमानको घर पनि नजिकै
हजुर, नजिक 1-1.5 घन्टाको बाटो मात्रै छ।
बाटो।
अनि
घर मतलब घरमा को को हुनुहुन्छ?
घरमा अहिले त अब मेरो घरमा त अब मेरो ससुरा सासू हजुरआमा होइन, मेरो दुईटी सासू हुनुहुन्छ।
ओके,
ससुरा बुवाले दुईटी बिहा गर्नुभएको छ। अब उहाँले पनि बाइचान्स देख्नुभयो भने होइन, अब सम्झिनु पर्ने नै हुन्छ, लाज मानेर भएन, भएकै कुरा हो होइन।
हजुर। नाइ, गरेको चिज त गरेको भन्नु पऱ्यो नि।
त्यो भएर अब दुईटी आमा, हजुरआमा, बुढी सासू भन्छ, हजुरआमा भनिन्छ, हजुरआमा, अब ससुरा सबै हुनुहुन्छ, देवर नन्दहरू सबै भरिपूर्ण, एकदमै भाग्यमानी नै भन्नुपर्छ। घर फ्यामिलीमा त सबै राम्रो, एकदमै।
श्रीमान हुनुहुन्छ?
श्रीमान हुनुहुन्छ, मेरो श्रीमान अहिले दिल्लीमा हुनुहुन्छ, म चाहिँ बेङ्गलोरमै छु।
कहाँ हुनुहुन्छ?
अनि मेरो दुईवटा छोरा, छोरा मेरो ठुल्ठुलै भइसकेको छ।
नेपालमै हुनुहुन्छ?
एउटा छोरा त बाहिर छ, युरोपमा, पोल्यान्डमा छ ठुलो छोरा।
अच्छा,
अनि सानोलाई पनि अहिले बाहिर उतै पठाउने, अब के गर्ने, अब नेपालमा केही छैन। अब त झन् 2-4 वर्ष 10 वर्ष कति पछि जाने केही हुनलाई, अब उसलाई पनि पठाउने तयारीमा छौँ। अब
यो श्रीमान अलग तपाईँ अलग बस्नुको केही
त्यस्तो बाध्यता त्यही त हो, केही पाउनको लागि केही गुमाउनु पर्छ भन्छन् नि, अब त्यस्तै हो।
कति वर्ष भयो छुट्टिएको?
हामी त खास त 10 वर्षदेखि नै अगाडि अलग अलग बसेछौँ, तर म घरमा जान्छु त्यति बेला सँगै घरमा जान्छौँ, अनि फेरि आफ्नो आफ्नो ड्युटी
कुराकानी भइरहन्छ?
भइरहेको छ, सबै राम्रो छ।
कहिलेकाहीँ बेङ्गलोर आउनु भएको छ कि नै?
उहाँ चाहिँ आउनुभएको छैन अहिले, म बोलाउँछु आउनुहोस् भन्दै। अहिले पनि हाम्रो यो जुनमा एनिभर्सरी थियो, त्यति बेला आउनुहोस् यति, अब अहिले मनाऊँ सँगै 25 वर्ष पुरा भयो त हाम्रो विवाह भएको।
ओ,
अनि मैले एकदमै रहर थियो 25 वर्षको मनाऊँ भनेर, तर उहाँले अब टाढा छ आउनु देऊ भयो फेरि अब भन्नुभयो, त्यही भएर त्यत्तिकै भयो।
तपाईँको माइती घरमा बुवा त हुनुहुन्न तपाईँले बताउनु भयो, आमा पनि हुनुहुन्न है?
हुन् बुवा आमा दुइटै हुनुहुन्न। मेरो आमा त हामी सानै, हाम्रो कसैको पनि विवाहै भएको थिएन त्यति बेला, हामी सानो सानै भन्नाले अब त्यही हो। हाम्रो दाइ भर्खर भर्ती हुनुभएको थियो, 18 वर्षको हुनुहुन्थ्यो आर्मीमा, मेरो ठुलो दाइ हजुर।
आर्मीमा हुनुहुन्छ?
अनि ठुलो दाइ भर्खर भर्ती भएर ट्रेनिङ सुरु भइरहेको थियो त्यति बेला। अनि त्यस्तो बेलामा आमा बिरामी हुनुहुन्थ्यो पहिलेदेखि, अनि आमा नि कमै उमेरमै बित्नुभयो। हामी त 14-15 वर्ष, 12 वर्ष, 11 वर्ष, 7-8 वर्ष त्यस्तो थियौँ हामी, 6 भाना, अनि तिन भाइ तिन बहिनी छौँ। अनि सानसानै थियौँ सबै, कसैको बिहे भएको थिएन।
सबै यहीँ हुनुहुन्छ? हजुरको दिदी बहिनी दाई बेङ्गलोरमै हुनुहुन्छ?
बेङ्गलोरमै हुनुहुन्न, बेङ्गलोरमा भएको म मात्रै हो। मेरो दिदी उता आछम मिजोराम भन्नेमा हुनुहुन्छ, ठुलो दिदी, म चाहिँ माइली। कान्छी बहिनी र कान्छो भाइ नेपालमै, नेपाल सशस्त्रमा कान्छो भाइ छ, अनि बहिनी नै नेपालमै हो। अनि हामी दुई भाइ, मेरो इन्डिया आर्मीको ठुलो दाइ र माइलो भाइ इन्डिया आर्मीमा, अनि हामी दिदी र म पनि यतै छौँ। अनि कान्छो भाइ कान्छो बहिनी
गुल्मी भन्नुभयो, तपाईँको बाल्यकाल कहाँ बित्यो?
हजुर गुल्मीमै।
कति सालसम्म भनौँ?
मेरो 17 वर्षमा विवाह भएको।
हजुर,
अब 17 वर्षमा विवाह भएर पनि अब बसेँ अलि दिन नेपालमै, आउने जाने यता। यहाँ मेरो श्रीमान त पहिलेदेखि नै दिल्लीमा हुनुहुन्थ्यो, उहाँले अहिले एउटै नोकरीमा 24 वर्ष भयो, त्यही भएर छोड्न मान्नुहुन्न कि उहाँ, त्यही भएर हामी बस्ने कारण पनि अलग अलग त्यो हो। अनि
अब त रिटायरमेन्ट लिएर यतै बसे पनि हुन्छ नि।
अब यताभन्दा नि अब नेपालतिरै गएर बस्ने 1-2 वर्षपछि होइन। अब धेरै बसियो इन्डिया पनि।
बेङ्गलोर जानुपर्छ भनेर कसरी थाहा पाउनु?
अब थाहा पाउनुभन्दा पनि अब आफ्नो काम हो होइन, लाज मानेर भएन, सबै बताउनै पर्छ, केही छैन खास।
तपाईँको मालिक पहिले दिल्लीमै बस्नुहुन्थ्यो,
हजुर, दिल्लीमा बस्नुहुन्थ्यो अनि उहाँहरूको यतै सिफ्ट हुनुभयो। मलाई 2-3 महिनालाई होइन हामीलाई सिफ्ट गराएर अनि फेरि हामी यहीँ लिएर छोडिदिन्छौँ दिल्ली नै भनेर। अब मेरो बुढोसँग नै आउने चिनजान त्यस्तो थियो नि त, आउने जाने उहीँ आउनुहुन्थ्यो, त्यही भएर 2-2.5 महिनालाई भनेर लिएर आउनुभएको खास।
कति साल?
अहिले 10 साल पहिला।
एउटै घरमा हो? त्यही दिल्लीबाट सिफ्ट भएको उही साइडको घरमा हो?
हजुर, त्यही भएर त बसेको नि, नत्र त अब
अनि चेन्ज गर्नुभन्दा एउटै राम्रो पनि लाग्छ
त्यही भएरै अब आफ्नो फ्यामिली जस्तै भयो कि यिनीहरू पनि। पहिले उहाँ 6 वर्ष उहाँ बसेँ उनीसँग, अनि यहाँ आएर पनि फेरि उनैसँग।
उनीसँग नै। बार बार चेन्ज गर्नुभन्दा एउटै राम्रो भयो।
हजुर, अब यस्तो माया के फेरि आफ्नो फ्यामिली बिर्साउँछ कि फेरि त्यस्तो छ, आफ्नै फ्यामिली जस्तै गरेर एकदमै भने त आफ्नो छोराहरू आफ्नो फ्यामिली सब टाढा भयो, यिनीहरू आफ्नो भयो कि जोसित बस्यो उहीँ आफ्नो हुने रहेछ कि, मतलब घुलमिल भयो नि त, त्यही भएर।
अब हाम्रो पोडकास्ट हेर्ने दर्शकले चाहिँ निर्मलाजीले के काम गर्नुहुन्छ भनेपछि के भन्नुहुन्छ?
सबै धेरै जसोलाई त थाहा छ, किनकि म रोज लाइभमा आउने होइन, सबैलाई मनोरञ्जन गराउने, गीत गाउने, आफ्नो कहीँ कहाँ कहीँ कहाँ कसैले सेक्युरिटी ड्युटी गर्नुहुन्छ, कसैलाई अब दिनभरिको थकानहरू होइन, बेलुकी आएर एकछिन रमाउनु पाउँदाखेरि, प्रत्यक्ष हेर्न रमाउनु पाउँदा, कमेन्टमा रमाउनु पाउँदा सबैजना खुसी हुनुहुन्छ।
हजुर,
मलाई 2 वर्ष भयो यो लाइभमै, हजुर फेसबुक लाइभमै आउने, धेरैले चिन्नुहुन्छ मलाई, लाखौँ लाख पनि मेरो भ्युजहरू जान्थ्यो क्या।
फेसबुक चलाउनु भएको। मलाई चिन्ने र तपाईँलाई नचिन्नेलाई भन्नु पऱ्यो भने के काम गर्नुहुन्छ भनेपछि
अब काम त त्यही हो, अब भनेर भएन, घरकै काम हो, कुकिङ काम मैले अहिले 15 वर्षदेखि नै कुकिङ गर्छु, एउटै घरमा, त्यो अलग अलग घरमा होइन, उहीँ नै कुकिङ गर्ने।
घरमै गर्नुहुन्छ, कुकिङमै काम गर्नुहुन्छ।
एकदमै मलाई भन्नुहुन्छ क्या त रेस्टुरेन्ट खोलेर बस, यहाँबाट रिटायर भएपछि भन्नु मेरो
ओ, त्यति एक्सपिरियन्स छ तपाईँसँग।
एकदमै हर चिज यस्तो खाना त म कुनै पनि देशमा, मेरो सर हुनुहुन्छ उहाँ चाहिँ अब विदेशी कम्पनीमा नि त काम गर्ने, कहिले अमेरिका कहिले कहाँ कहिले कहाँ हिँडिराख्ने बाहिर, यस्तो तेरो जस्तो हातको खाना म कुनै पनि देशमा गएँ कहीँ पनि मैले पाउँदैन भने। अब
अब हाम्रो पोडकास्ट हेर्ने साथीहरूलाई कसैले रेस्टुरेन्ट या होटेल खोल्नुभयो भने हाम्रो निर्मलाजीलाई सम्पर्क गर्नुहोला, उहाँले राम्रो खाना बनाउनुहुन्छ।
एकदमै खानामा बनाउनमा धेरै इन्ट्रेस्ट, आफूले खानाखेरि त्यति इन्ट्रेस्ट छैन मलाई, पेट भर्न पाए भयो भोकमा, तर अरूलाई खुसी बनाउन के खिलाएर होस् कि या कसैलाई पनि होस् केही दुःखमा साथ दिएर आफू रित्तो भएर पनि अरूको दुःखमा साथ दिने मान्छे कि म, अरूको दुःखमा देख्न सक्दैन।
गीत सङ्गीततिर कसरी?
गीत सङ्गीततिर हामी सानैबाट गीत गाउने, तर हामी फेरि एउटा उत्खेरको जातभातको धेरै हुन्थ्यो त, म चाहिँ घिमिरेको छोरी त, बाहुन, हामीलाई फेरि अलाउडै थिएन घरबाट, बुवाले गाली गर्ने होइन धेरै, लुकी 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 जान्थ्यौँ।
सानो अवस्था। हजुर,
अनि अब गीत गाउने एकदमै मन पराउने कि सानैदेखि। त्यहाँ
तपाईँको बालापनको सबभन्दा मनपर्ने गीत सुनौ न, हजुरले गाएको के बालापनमा सानो अवस्थामा?
बालापन गीत त्यो त्यति बेला मलाई याद छ त्यो गीत, छ फुला बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा भन्ने यो गीत हामी सानसानै हुँदाखेरि नै हामीले पहिल्यै सुन्थ्यौँ कि यस्तो। अल्को डाँडा भत्के नि हुन्थ्यो नि, भत्के नि हुन्थ्यो नि, मरोएको मायाले सुन्थ्यो नि छ फुला बनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा भन्ने यो गीत फेरि हामीले मलाई याद के हाम्रो पहिलोचोटिहरू हामी यस्तो गाएको त्यति बेला।
उति बेलादेखि अहिलेसम्म याद छ।
यो गीत चाहिँ एकदमै हामी जङ्गलमा घाँस काट्दाखेरि दाउरा खोज्दाखेरि है धेरै गाउँथ्यौँ के।
हाम्रो सेकेन्ड एपिसोडमा गोमा छेत्रीजी आउनुभएको थियो, उहाँले तपाईँको नाम लिनुभयो।
हजुर हजुर हजुर
म लाइफमा आएर दिदीको फेसबुक लाइफमा धेरै लोकदोहोरी खेल्थेँ भन्नुहुन्थ्यो।
हजुर, मैले सुनेको थिएँ, खुसी लागेको थियो, सम्झिनु भएको रहेछ मलाई होइन।
तपाईँलाई धेरै सम्मान गर्नुहुन्छ उहाँले, मनैदेखि सम्मान गर्छु भन्नुहुन्थ्यो, धेरै साथ सपोर्ट गर्नुभयो दिदीले भन्नुहुन्थ्यो।
हजुर।
तपाईँले चाहिँ बहिनीलाई कसरी सम्झिनुहुन्छ?
उनलाई म केही गलत गरिन् भने पनि सम्झाउँछु, यस्तो नगर बहिनी भन्नेले जे पनि भन्छ, भन्नेको पछि लाएर हामी कहिल्यै पनि हामी उँभो लाग्दैन। भन्नेले भन्दै राख्छ, आफ्नो कदम चाल्दै गर्ने हो, भन्नेको पछि नलाग, अब धेरै दुखी नहौ होइन, एक दिन सबैको दिन आउँछ। एकदम म सम्झाइराख उनलाई, यत्तिकै उनको केही देखेँ भने म म्यासेज गरिहाल्ने होइन, त्यस्तो एकदमै माया लाग्छ, अझै पनि माया गर्छिन् उनले पनि मलाई होइन, माया।
बहिनीलाई माया गीत सङ्गीतबाट सम्झिनु पर्यो भने
अब उनले फेरि राम्रो गाउने होइन, पहिल्यै सिधा के सिम्पल अब भने र अब उनले पनि यहाँ पनि भनेको थिइन्, मैले अस्ति सुनेको थिएँ, धेरैले मन पराउँथे सबैजना, अब जोडिनुहुन्थ्यो। म त अब खासै म गाउँथिनँ त्यति, अब अरू कहीँ गाउने नभयो भने म गाउँथेँ, नत्र बेला बेलामा त्यो अब गाउने बानी परेको त मनबाट आइरहेको छ नि त, बिचमा त गम गम जस्तो लाग्छ, त्यति बेला गाउँथेँ, नत्र उहाँहरूले नै गाउनुहुन्थ्यो। म त एउटा जुटाइदिने, अब अरूलाई जोड्ने, त्यसपछि उहाँहरू नै गाउनुहुन्थ्यो। त्यो चाहिँ मैले ठ्याक्कै कुन भाकामा गाएको थियौँ पनि त्यो अलिकति बिर्सिसकेँ, किन भन्दा लामो समय नै भयो।
अरू कुनै भाका सुनौ।
अरू भाका बग्यो खोली सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई। सोच्थे तिमी मेरै नै बन्ने छौ, मेरै नै बन्ने छौ, मेरै मान्छे भनेर भन्ने छौ, बग्यो खोली सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई।
श्रीमानलाई यतै बोलाइ हुन्थ्यो नि,
अब त्यस्तै हो भने जस्तो कहाँ हुन्छ र, उहाँले 24 वर्षदेखि गरेको नोकरी छोड्न मान्नुहुन्न नि त। अब उहाँको पनि आफ्नै घर आफ्नै हातमा सबै उहाँले नै सम्हाल्ने हो नि त। हामी त त्यस्तोमा परेको कि छोड्दैन हाम्रो मालिकहरूले नै।
तर यति टाढा बसेर दुइटैमा माया उत्तिकै छ।
माया त भइहाल्छ नि अब होइन, अब यत्तिकै 25 वर्ष बिहा भइसक्यो भनेपछि माया त घट्नै
मैले त सुनेको अलगै हुनुहुन्छ भन्ने,
अलग त टाढा छ भने त अलग, त्यही अलग हो।
त्यस्तो अलग नै अलगै बस्नुहुन्छ।
नाइ नाइ नाइ, ओहो त्यस्तो त हुनै सक्दैन, हुन सक्दैन।
उहाँले दिल्लीमा बिहे गरेर बस्नु भएको छ भने सुनेको छ। किन त्यत्तिकै हावा त नचल्यो होला,
होइन, कसले भनेको त्यस्तै त्यसै नहुने कुरा होइन, त्यस्तो
मैले आज मात्रै थाहा भएको होइन।
होइन। त्यस्तो झुट बोलेर हुन्छ र भोलि त यहाँ मेरो सबैले सुन्नुहुन्छ, मैले धेरैलाई सेयर गर्छु, सबैले सुन्नुहुन्छ, त्यस्तो होइन। झुट किन, झुट कति दिन्छ?
हामीले भनेको कुरा सत्य नहोस्, हामी यही चाहन्छौँ तपाईँको जीवन सधैँ खुसी रहोस्।
हजुर त्यो चाहिँ हुँदैन। त्यो चाहिँ अब एकदमै खुसी नै छौँ। अब दुईवटा छोरा के भन्छ नि, राम लक्ष्मण जस्ता मेरा ती राम्रो छोराहरू छ है, भगवान्को आँखा नलाओस्। अब त्यस्तै हो, राम्रो छ सबै घर फ्यामिली सब, मेरो देवर नन्दहरू सबैजना, मेरो भाइ बुहारीहरू भाउजू सबैलाई मेरो एकदमै यहीँबाटै नमस्कार, धेरै धेरै माया छ।
हाम्रो एपिसोड हेरेर हेरिदिनु भयो भने हाम्रो तर्फबाट पनि हजुरको सबै फ्यामिलीलाई नमस्कार छ।
पक्कै हेर्नुहुन्छ, म सेयर गरिहाल्छु नि त मेरो सबै आफन्तलाई।
तपाईँलाई सबैभन्दा बढी मनपर्ने गीत कुन हो?
खास त्यस्तो छैन, मलाई सबै मनपर्छ। म अब धेरै गुनगुनाउँछु म।
सबै त्योभन्दा गुनगुनाउनुहुन्छ नि, जुन मनैदेखि गुनगुनाउनुहुन्छ, कुन गीत गुनगुनाइरहनुहुन्छ एक्लो भएको बेला? या
म त अब के भन्नु है, मैले त भने त अब कोही जे दिमागमा आयो वहीँ आउँछ। धेरै मतलब मेरो मुखमा धेरै झुन्नेको भन्ने मैले वहीँ अमृता नेपालीजीको गीत भनेको थिएँ नि अघि, त्यही नै मध्ये सधैँ मेरो दुख्यो दिलको घाउ भने त्यो सबैको मनमा बसेको गीत पनि त हो नि त धेरै, त्यो भएर त्यही नै म गुनगुनाउँछु धेरै।
उहाँको अर्को कुनै गीत छ
उहाँको एउटा सालको पात उठायो बतासैले भन्ने त्यो गीत पनि मलाई मनपर्छ।
सुनाउन।
मायाको सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, ए सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, ए मेरो मन चुडायो बतासैले। उहाँको धेरै इन्टरभ्यू पनि हेर्ने होइन, उहाँको कि धेरै बिचरा यति दुखी मान्छे हो कि उहाँ चाहिँ। उहाँको गीतहरू
यति राम्रो स्वर छ, कहिले एल्बमहरू निकालौँ, आफ्नै गीत निकालौँ भन्ने मनमा आएन?
आयो मनमा नि धेरै वर्ष पहिलादेखि, म 3-4 वर्ष पहिलादेखि एउटा गीत पनि बनाएर राखेको थिएँ। अनि मैले आफ्नै लयमा अहिले नि त्यो चाहिँ मेरो लय मात्रै भयो, तर मैले गाउन पाइनँ। त्यति बेला के भयो भन्दा म अलिकति बिरामी भएँ। अनि दिपेन्द्र साई ठकुरी उतै कैलालीकै हुनुहुन्छ, उहाँलाई पनि हजुर यहीँ बस्नु, यहीँ बस्नु, उहाँलाई म भन्छु पछि यता
उहाँ यहीँ बस्नुहुन्छ, बेङ्गलोरमै हुनुहुन्छ? उहाँलाई दिनुभयो त्यो गीत, उहाँले गाउनुभएको छ?
उहाँ र मैले नै हामी सहकार्य गर्ने भनेरै गरेको थियौँ। अनि गीत उहाँको आवाज चाहिँ उहाँको छ, अनि सुनिता बुढा छेत्रीजीले गाउनु भएपछि अनि
कुन गीत थियो सुनाउनु?
त्यसको नाम छोडी जाने निष्ठुरी भन्ने हामी भिडियोमा हामी पनि खेलेको छौँ, म केटीको आमा बनेको छु त्यसमा होइन।
ठिक छ,
उहाँलाई दिपेन्द्र सरलाई पनि म धेरै धेरै सम्झन चाहन्छु, किन भन्दा उहाँ र हामी नै एउटा फिल्डमा भेट भएर यस्तै अनलाइनको मार्फतबाटै भेट भएर हामी रवि लामिछानेजी उहाँ हैदराबाद आउनुभएको थियो। अनि उहाँको लागि हामी गाउन भनेर यहाँबाट पनि हैदराबाद गएको थियौँ हजुर।
हैदराबाद जानुभएको थियो।
अनि
यति माया गर्नुहुन्छ रविलाई?
अब माया त आशा अपेक्षा धेरै छ, माया लाग्छ एकदमै एकदमै।
माया त हामीले पनि उत्तिकै गर्छौँ।
अनि उहाँ दिपेन्द्र सर, म दलबहादुर बोरा सर भन्ने एकजना सर हुनुहुन्छ, हजुर चिन्नुहुन्छ कि चिन्नुहुन्न, उहाँलाई पनि एकदमै नमस्कार सम्झिन चाहन्छु होइन। उहाँहरूले गर्दै अहिले हामीलाई धेरै स्टेजमा पनि बोलाउनुहुन्छ गाउनको लागि होइन, धेरै सबैले सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ।
दिपेन्द्र के भन्नुभयो?
दिपेन्द्र साई ठकुरी अनि दलबहादुर बोरा सर,
दलबहादुर बोरा राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ
उहाँले गर्दै हामी हैदराबाद गएको थियौँ, उहाँलाई पनि धेरै सम्झन चाहन्छु।
हाम्रो रवि लामिछाने।
हजुर
उहाँको लागि तपाईँ गीत गाउन हैदराबाद जानुभयो, हैदराबाद जानुभयो, उहाँलाई भेट्नुभयो।
हजुर, भेट्यौँ, फोटो खिच्यौँ, भेट्यौँ। अनि
कस्तो मान्छे हुनुहुन्छ रियलमा?
के गर्नु, यस्तो मायालु हुनुहुन्छ कि यस्तो माया लाग्छ, तर खै के कारणले उहाँ त्यस्तो फसाएको हो कि फसिनु भएको कि होइन थाहा छैन। छिटै राम्रो आशा छ, राम्रो होस्
खबर सुन्न पाऊँ। तपाईँको आत्माले के भन्छ, उहाँलाई फसाएकै जस्तो लाग्छ?
लाग्छ। लाग्न सबैले धेरैले त्यहीँ चाहनुहुन्छ, अब अलिकति विरोधी हुनुहुन्छ उहाँका होइन, नत्र धेरै त उहाँकै सपोर्टमै हुनुहुन्छ।
40 लाख हस्ताक्षर सङ्कलन भयो, हस्ताक्षर गर्नुभयो?
त्यही त नि, त्यसै हो र होइन। मैले चाहिँ अहिले जानिनँ अब अनलाइनको मार्फतबाट खासै जानिनँ होइन।
आएन नै। यहाँ पनि थुप्रै बुथहरू जाँदै
त्यही भएर हामीले उहाँको लागि परिचय पत्र त्यति अहिले त परिचय पत्र 10 रुपियाँमा हो कि 15 रुपियाँ, हामीले नेपाली 1000 रुपियाँ खर्च गरेर त उहाँको लागि परिचय पत्र त्यो बनाएको कार्ड।
तपाईँले त्यो पार्टी सदस्यता कार्ड, तपाईँ स्वतन्त्र पार्टीको सदस्यता हुनुहुन्छ, भोटर कार्ड छ हजुरसँग?
अनि हजुर छ, म भोट त अहिलेसम्म दिएकै छैन।
अनि सदस्यता लिएर के फाइदा हो त भोटर नभएपछि?
अब उहाँको आयो भने जानु पर्ला भन्ने इच्छा नि त।
अब लगत्तै 6 महिनापछि हुन्छ, तयारी हुनुहुन्छ?
अब हेरौँ, उहाँ अब निस्किनु भयो भने जाने, अनि बजाउने चाहिँ पऱ्यो।
जाने हो, एकचोटि त घन्टी बजाउने हो,
मैले त अहिलेसम्म भोटै दिएको छैन कसैलाई।
नै दिने हो, मतदान परिचय पत्र पनि बनाउने, यस साल दिने हो।
त्यो त छ होला सायद। म त अब यस्तो भयो कि धेरै वर्षदेखि परदेशमै भयो, पहिल्यै मैले अहिलेसम्म कुनै पनि पार्टीमा भोटै दिएको छैन, यत्तिका वर्षसम्म हेर्नु त छ।
नेपाली नागरिकता छ?
यस्तो
उहाँलाई एकचोटि प्रधानमन्त्री देख्ने मन त छ,
छ न त अब कहाँ, अब सबैको छ, मेरो मात्रै होइन, धेरैजनाको छ।
सबैको छ, बुझ्ने मान्छे सबैको छ।
आशा छ उहाँले गर्नुहुन्छ कि भन्ने।
म पनि त्यो लाइनमा म पनि छु।
हजुर भने त मैले उहाँले पहिला भाषण गर्दा मेरो आँखाबाट आँसु झर्थ्यो, अनि त मैले यति कसले जित्ने होलान् कि नहोलान्, होलान् कि नहोलान्, पुरा त्यो मतदाताहरू बन्ने बेलामा नि म पुरा हेरेको त यहीँबाटै। अब त्यति बेला त्यस्तो
उहाँलाई जे जे कानुनी प्रक्रिया छ त्यो छिटै समाधान भएर छिटो होस्, हामी यही कामना गर्छौँ।
भयो र अस्ति हजुर अस्ति पनि अब त्यस्तो बाध्यताले निकालेको रहेछन्। मैले सोचेँ उहाँ निस्किनु भयो भन्ने खुसी लाग्यो कि उहाँ निक्लिँदाखेरि होइन, तर केही समयको लागि मात्रै रहेछ निकालेको।
हजुर,
अब मलाई त
त्यो पनि त्यहाँ विवाद गर्यो नि फेरि, कसैले भागेर आयो भनेका छन्, कसैले
विवाद भयो। भागेर कहाँ आउने बिचरा, भाग्ने भए त जानै जानुहुन्थेन नि जेलमा होइन, भागेर अन्त विदेशतिर जान्थ्यो होला, किन जेलभित्र जानु थियो, भाग्ने थियो। अनि त्यो त एउटा कानुनी उसमै हो त नि।
त्यत्रो अमेरिका बसेका मान्छे त्यत्रो ऐसारामको जिन्दगी छोडेर नेपालमा मान्छे।
अनि एउटा देशको लागि केही गर्छु भनेर पहिला पनि त्यति नेपाली चेलीहरू कति फसिएकालाई कसरी निकाल्नु भयो, त्यो गुण त हामीले कहिले पनि बिर्सेनौँ कि, अरू सबै बिर्से पनि।
त्यो प्रोग्राममा चाहिँ तपाईँले हैदराबाद गएर कुन गीत गाउनुभएको थियो?
त्यति बेला हामी खास त अलग्गै बनाएको थियौँ, के अरे त्यो हावा चल्यो सरर भन्ने उसमा, मतलब अब देशभक्ति गीत थियो, त्यसमा लय चाहिँ हामीले त्यसमा गाएको थियौँ। हे रवि दाइलाई सरर जिताउने भनेर आएको छौँ है सरर एकैजुट बनेर, रवि दाइलाई सरर जिताउने भनेर आएको छौँ है सरर एकैजुट बनेर, आएको छौँ है सरर एकैजुट बनेर। यही नै थियो।
कति दिन पछि फर्किनु भयो त्यहाँबाट
हामी यस्तो भयो, आज राति यहाँबाट गयौँ, भोलि कार्यक्रम थियो, भोलि दिउँसो कार्यक्रम गरेर फेरि बेलुकी फर्क्यौँ, बेलुकी फर्केर फेरि बिहान घर मतलब उता पुग्यौँ।
बेङ्गलोर?
हजुर, हाम्रो अरू नानीहरू पनि गएको थिए, अनि दुईवटा नाच्नको लागि स्वागत गीतमा
त्यो आफ्नै खर्चमा जानुभएको थियो कि उनीहरूले खर्च कलेक्सन आफ्नै खर्चमा जानुभएको थियो?
आफ्नै खर्चमा गएको। हजुर, आफ्नै खर्चमा। त्यो दुईवटा नानी नाच्ने नानीलाई चाहिँ सायद दलबहादुर सरले दिनुभयो उहाँले।
के रवि लामिछानेले दिनुभएको थियो खर्च? के भन्न सक्छ, धेरै मान्छेले भन्छन् नि नेताको कार्यक्रममा जानलाई चाहिँ खर्च चाहिन्छ भन्छन् नि।
नै हामी आफ्नै खर्चमा, होइन हामी होइन आफ्नै खर्च गरेर गएको हामी सबै यहाँ जान आउनु सबै आफ्नै खर्च।
आफ्नै।
अब उहाँ हामी एउटा दलबहादुर सरले भन्नुभयो अनि उहाँको वचनलाई हामीले हार्न सकेनौँ होइन, त्यो भएर जाउँ न त उता आफ्नो देशका नेता होइन भेट्नु मन, अब उता फेरि मौका किन गुमाउनु भनेर हामी आफ्नै खर्च गरेर गयौँ।
आजभोलि फुल टाइम ड्युटी गर्नुहुन्छ, त्यहीँ बस्नुहुन्छ, त्यहीँ खानुहुन्छ, कहिलेकाहीँ छुट्टी लिनुहुन्छ?
हजुर, भित्रै आनन्द। कहिलेकाहीँ यसो मिटिङ हुन्छ, कहिले हामी संस्थामा छौँ अनि कहिले भरि प्रोग्राम बेङ्गलोरमा भइरहेको छन्, कहिले खालि त्यहीँ हो छुट्टी लियो प्रोग्राम या मिटिङ त्यस्तै हुन्छ।
भइरहेको छ त्यो, मतलब छुट्टी दिन्छ तपाईँलाई माग्यो भने?
महिना हजुर।
घुम्न कतिको रहर लाग्छ?
घुम्न त अब रहर त हुन्छ पनि हुँदैन पनि, त्यस्तै हो। अब घुमेको छौँ अलिअलि, खासै त्यति घुमेको छैन म।
बेङ्गलोर घुम्नु भएको छ?
एउटा खास खास ठाउँमा गएको छौँ। यहाँ बेङ्गलोरको नन्दी हिल भन्ने एउटा मानिएको ठाउँ, त्यहाँ एउटा आदियोगी भनेर शिवजीको मन्दिर, ठुलो मन्दिर उहाँ, त्यति नै हो गएको, अन्त खासै गएको छैन।
तल बेङ्गलोरमा दुई ठाउँ मात्रै घुम्नु भएको छ, अरू कहीँ जानु भएन।
हजुर,
धेरै मान्छे लालबाग विधानसौधा जान्छ नि, हजुर जानुभएको छ?
नै त्यहाँ त गएको छौँ, एक एकचोटि त्यहाँ चाहिँ गएछौँ। विधानसभा अस्ति हाम्रो मिटिङ थियो, त्यही भएर त्यही नै राम्ररी घुम्न पाएन, यसो गयो पानी पऱ्यो, मिटिङ थियो त्यहीँ हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा संस्थामा छु नि त।
राष्ट्रिय सङ्गीतकर्मी सङ्घ को हुनुहुन्छ अध्यक्ष उहाँको?
उहाँका अध्यक्ष हुनुहुन्छ अविनाश थापाकाजी।
अविनाश थापाकाजी।
अनि हामी मिटिङमा गएको थियौँ। फेरि अर्को त एक ठाउँ कार्यक्रम नै थियो त्यसै दिन, जेआर भट्ट आउनुभएको थियो त त्यस दिन।
हजुर हजुर।
अनि त्यही भएर गयो, पानीले बाफ्रे बाफ्रे कहाँ मिटिङ गर्नु, त्यो फ्रुटवाले त उसको उसमा रोजी रोजी बस्यो। फेरि पछि उता कार्यक्रममा गयौँ, जेआर भट्टजीलाई उता लगेर, अनि फेरि आइयो घर।
कति भयो त्यो राष्ट्रिय कलाकार सङ्घमा हजुर जोइन भएको?
म चाहिँ धेरै भएको छैन, 5-6 नयाँ सालबाट हो।
त्यसमा जोइन हुन पैसा लाग्छ?
खासै लाग्दैन, अलिअलि थोरै थोरै अब आफ्नो परिचय पत्रहरू बनाउनलाई। अब महिना
महिनै पछि लेपिदिनुपर्छ? कति छ अहिले?
अहिले त कमै छ। अनि अलिकति हामी त्यस्तैमा परियो, साथीहरूले धेरै धोका दिए। अनि त्यो हामीले कार्यक्रम गरेको थियौँ बेङ्गलोरमा, सबैभन्दा ठुलो कार्यक्रम भनेकै नृत्य प्रतियोगिता र ठाडी भाका प्रतियोगिता।
सञ्चालक को हुनुहुन्छ थाहा छ
सञ्चालक त
त्यो कार्यक्रमको?
बिर्सेँ,
त्यो प्रतियोगिता थियो, के भन्छ
बाहुबली सर हुनुहुन्थ्यो सञ्चालक, जस्तै कार्यक्रम सञ्चालक भन्नुभयो कि या उहाँ नै हुनुहुन्थ्यो।
कार्यक्रम सञ्चालक ध्वज धानुक सर हुनुहुन्थ्यो?
हुनुहुन्थेन त्यति बेला सायद, हुनुहुन्थ्यो कि हुनुहुन्थेन कुन्नि मैले बिर्सेँ। हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो, उहाँ नै हुनुहुन्थ्यो, उहाँ नै हुनुहुन्थ्यो।
जज को को आउनुभएको थियो?
जस्तो भुवन थापा, शोभा थापा अनि प्रकाश कटुवाल, उहाँहरू एकदमै हामी रमाइयो।
सोफा थापा।
प्रकाश कटुवाल सरसँग अझै धेरै रमाइयो।
हजुर पनि प्रतियोगिता हो
होइन, म चाहिँ हामी त संस्थाबाटै भयो नि त।
संस्थाबाट? त्यो आयोजना गरेर साँच्चीकै तिनी फर्स्ट सेकेन्ड थर्डलाई पुरस्कार दिनुभयो या खालि के 5000 थियो?
पुरस्कार थियो नि 5000 थियो त फर्स्टलाई पनि।
को आउनुभएको थियो फर्स्ट?
मलाई त्यति यादै पनि भएन अब आयो पर्थ्यो के पर्नलाई अब
आयोजक भएर त्यो त राख्नु पऱ्यो नि, आए भए सबै कहाँ गयो भनेपछि भोलि के हुन्छ?
त्यो त हो। तर ध्यानै गरिनँ कि लास्टमा लेट पनि भएको थियो, अनि अलि लेट कार्यक्रम लेटै भयो नि त सबै कुरा। अब त्यहीँ त बेङ्गलोरमा पहिले कहीँ जोड्दैन, पछि लास्टमा एकदमसित हुन्छ अनि ढिला हुन्छ कि त्यस्तो हुन्छ।
त्यो स्टेजमा हजुरले गीत गाउनुभएको थियो?
हामी थोरै ऊ गीत गाएको थियौँ, के भन्छ स्वागत गीत जस्तै।
स्वागत गीत गाउनुभएको थियो। तपाईँले एक्लैले किन गाउनु भएन?
हजुर, मैले गाइनँ, किन हाम्रो थिएन नि त, हामीले त अब जुटाएको हो नि त, हामी त एउटा संस्थामा भएर त्यत्रो कमसेकम कति 15 टिम त नृत्य नै हुनुहुन्थ्यो, अनि ठाडी भाकाका त्यस्तै मस्तै हुनुहुन्थ्यो टिम, अनि उहाँलाई टाइम त बल्ल बल्ल भयो, अनि हामीले त गाउने कहाँ छौँ।
बेङ्गलोरको स्टेजमा सब गाएर ताली लास्टै
माया त्यस्तो खासै म त्यति ठुलो कलाकार होइन खास भन्दा होइन, त्यो भएर पनि त्यति माया त पाइँदैन, तर जहाँ गए नि हामीले त हजुरलाई देखिरहन्छौँ, लाइभमा देखिरहन्छौँ, हजुरले हामीलाई हजुरलाई चिन्छौँ, जहाँ जुनै ठाउँमा गए पनि पहिलो पहिलोदेखि आउनुहुन्छ, माया गर्नुहुन्छ, फोटो खिच्नुहुन्छ होइन सबैजनाले, त्यही नै माया भनेको त्यही हो।
नै नै हजुरले कार्यक्रममा गाउँदाखेरि आफूलाई खुसी लागेको
हजुर, खुसी त अब धेरै ठाउँमै गइयो, कहिले सफल भए कहिले भएन होइन, कहिले काहीँ अब म्युजिकको हुन्छ।
कार्यक्रम सबै ठाउँमा प्राय कार्यक्रममा गाउने तपाईँले गीत कुन होला
मैले त कहिले नै हो हावा चल्यो सरर भन्ने यसैमा, अनि कहिले फेरि माया चञ्चले लाज लाग्यो त्यो मुख छोपे गम्छाले भन्ने, अनि यस्तै यस्तै गीतहरू।
सुनौ।
हे कति धेरै तिमी मन परेको, त्यतैतिर छ नजर गडेको, माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपे निर गम्छाले, हे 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 चञ्चले लाज लाग्यो मुख छोपे निर गम्छाले। अहिले म चाहिँ दोहोरी गायिकै हो कि खास भन्दाखेरि होइन, त्यो भएर पनि दोहोरी गाउनै धेरै मनपर्छ।
तपाईँको दोहोरी दर्शकहरूले धेरै हेर्नुहुन्छ फेसबुकमा, दोहोरी सुन्नु
हे रातो टिका निधारमा टल्केको, त्यतैतिर छ नजर ढल्केको, माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपे निर गम्छाले, हे चञ्चले लाज लाग्यो मुख छोपे निर गम्छाले। अब त्यही हो, जे देखो यसैलाई गीत बनाइदिनु त है, दोहोरी गाए
टुक्का त्यत्तिकै बनाउनुहुन्छ देख्ने बित्तिकै,
बनाइन्छ।
त्यस्तो खुबी छ हजुरसँग।
अब बानी छ नि त लाइफमा सधैँभरि गाउने। अहिले चाहिँ 4-5 दिनदेखि देशको माहौल देखेर अलिक मनै लागेन, कसरी रमाउनु है, मन पोलिरहेछ भित्र, त्यो भएर
यो देशको माहौलमा त्यस्तो केही देश सम्बन्धी केही सन्देशमूलक गीतहरू त्यस्तो आएन मनमा?
त्यस्तो चाहिँ खासै त्यो रच्ने टाइमै मिलेन, रुँदै रुँदै ठिक्कै भयो।
दोहोरी ब्याटलबाटै भन्न पनि मन लागेन?
अब मलाई एउटा गीत प्रकाश सबुत र निशा सुनारजीको गीत मनपर्छ कि, त्यो लास्टै एउटा मतलब देशकै बारेमा छ कि, बाध्यताले परदेशिनु परेको छ पर्ना, देशको लागि तयार छु नि म त अझै मर्न, ए नभन परदेशी छ मन घर गाउँमै, ए नभन विदेशी छ मन घर गाउँमै। एकदम लास्टै मनपर्छ।
हजुरलाई मनपर्ने गायक?
मनपर्ने गायक त अब पुष्कल शर्मा है, सबैभन्दा अब उहाँ नै खेम सेन्चुरी।
मनपर्ने गायक खेम सेन्चुरी र पुष्कर शर्मालाई रोज्नु परेमा कसलाई रोज्नुहुन्छ?
हजुर हजुर, म त अब पुष्कल शर्मालाई रोज्छु।
उहाँको कुन गीत मनपर्छ?
म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। टाढा बन्छौ नजिकै भन्दा नि तिमी बिना बाँच्दिन भन्दा नि मुटु जलाई जलाई। म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई।
तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई।
पुष्कर शर्मा आउनुभएको थियो नि अस्ति, भेट्नुभयो?
उहाँसँग आउनुभएको थियो, भेट्यो, फोटो खिचाइयो। हामी त्यो संस्थासँग पनि हाम्रै साथीहरूले नै सागर कुमारजी, अब अविनाश सर पनि अब एउटा उही हुनुहुन्थ्यो, समीर बोरा सर, सबै हामी एउटै भनौँ न लगभग चाहिँ इन्डिया र भारत जस्तो हाम्रो संस्था।
सागर कुमारजी
अब उहाँ र हाम्रो संस्था अब पास नजिक नजिक छौँ।
नजिक नजिकै हुनुहुन्छ, सहकार्य भइरहन्छ,
हजुर, त्यही भएर सहकारी भइरहेको छ, गरियो, रमाइलो भयो, खुसी लाग्यो।
खुसी लाग्यो नि जसलाई मनपर्ने कलाकारलाई
उहाँसँग त हामी भिडियो कलमै पनि भेटेर अनि गीत गाएको उहाँसँगै भिडियो कलमै पनि।
गर्दा। पुष्कर शर्मा लगभग कति दिन बस्नुभयो यहाँ?
4 दिन बस्नुभयो।
4 दिन बस्नुभयो।
हजुर, आज जस्तो आउनुभयो, भोलि र पर्सि बसेर अर्को दिन जानुभयो। मतलब
बेङ्गलोरमा बस्ने धेरै कि मोडलहरूको भाग्य बनाएर गयो भन्छ नि पुष्कर शर्माले, हेर्नुभयो एकचोटि भाइरल पनि भयो नि यो।
अब भयो, धेरै राम्रो, धेरैले माया गर्ने। उहाँले पनि भन्नुभएको थियो कि नेपाल गएर नि उहाँ नि पोडकास्टमा जानुभएको थियो।
तर जाने बेलामा पुष्कर शर्मा र यहाँका हाम्रा दिदीबहिनीहरू रोएको भिडियो पनि भाइरल भएको थियो। खासमा त के
त्यो खास उहाँको गीतले भावुक बनाएर रुनुभएको हो, तर त्यो अब त्यही त खिच्ने मान्छेले अलिक गलत गर्छ के।
अथात माया भावना भयो क्या उहाँले?
माया त उहाँलाई जति माया सायद कुनै पनि कलाकारले यहाँ बेङ्गलोरमा पाएन। उहाँ भनेको अब उहाँ नै हो नि, जस्तो विष्णु माझी, जस्तो पुष्कल शर्मा, उहाँहरू अब सेम सेम हो कि होइन। पुष्कल शर्मालाई भेट्ने अरू कोही पनि छैन कि गायकमा। जस्तो
नै त्यहाँ गलत मान्छे धेरै मान्छेले चाहिँ के सोचेका थिए भने धेरै यहाँको भाइरलहरूको जिन्दगी नै बनाएर गयो अरे पुष्कर शर्माले भन्ने पनि भने।
जिन्दगी त अब के बनाउने र, अब सबैले उहाँ अब माया दिनुभयो, उहाँले हामीलाई माया दिनुभयो, हामीले उहाँलाई माया दियो, त्यो हो होइन।
त्यति हो,
माया भनेको त दोहोरा हुन्छ नि त, उहाँ नि घमण्ड गर्ने भन्ने अब त्यस्तो कसले माया गर्थ्यो त। उहाँ एकदम राम्रो, यति राम्रो मान्छे है, सबैसँग मिठो बोल्ने, सबैसँग एकदमै घुलमिल हुने, अनि त्यस्तो मान्छेलाई सबैले माया गर्छ नि। हाम्रो बुवाले भन्नुहुन्थ्यो के, जहाँ गए नि कहिले पनि ठुलो नबन है, सानो भयो भने जत्न पनि ठाउँ पाइन्छ भन्नुहुन्थ्यो। अब जस्तो ठुलो, यत्रो ठुलो मान्छेलाई मतलब कसले ठाउँ दिन्छ र, सानो छ भने त्यही
जित्दैन सानो भयो त पछि ठुलो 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 चाहिँ ठाउँ खुब आफै भइहाल्छ नि।
त्यस्तो आफू कहिले पनि घमण्ड, कहिले पनि म ठुलो हुँ, त्यसले कहिले पनि कसैको माया पाउँदैन।
त्यस्तो छ बानी व्यवहार पुष्करजीको, म घमण्ड छु भन्ने
नै मतलब उहाँको लागि भनेको होइन, उहाँ राम्रो हुनुहुन्छ र सबैले माया गर्नुहुन्छ भन्न खोजेको।
हो।
उहाँ राम्रो भएर हो नि त हामीले सबैले माया गरेको, रोएको, उहाँको कलालाई, उहाँको गलालाई, अनि उहाँको त्यो व्यवहारलाई, त्यो हो नि त माया गर्ने भन्ने।
सबभन्दा मनपर्ने गायिका?
अब मनपर्ने गायिका त अब भन्नै पर्दैन, विष्णु माझी नै हुनुहुन्छ होइन।
योभन्दा पहिलेको गेस्टले पनि विष्णु माझी नै भन्नुभएको थियो।
अब विष्णु माझीभन्दा ठुलो नेपालमा गायिका को छ हुन त पूर्णकला विसी पनि मलाई एकदमै मनपर्छ, उहाँको गीत पनि, अनि सुनिता बुढा उहाँको पनि एकदमै मनपर्छ। तर अब सबैभन्दा अब अझै विष्णु माझीलाई देख्न पाए कस्तो हुन्थ्यो भन्ने त सबैको मनमा हुन्छ है, मनमा
के साँच्चै यस्तै होला विष्णु माझीजी गाई नदेख्नै चाहियो होला, कसैले पनि नदेखे होला?
कसले देख्यो होला र, अब उहीँ त्यस्तै कलाकारमै लागेकाले कसैले देख्नु भएको छ होला होइन। तर कहीँ कहीँ जस्तै सँगै कहिले काहीँ मौका पर्छ नि त, त्यस्तो भएर नत्र सिटीमिटी त
स्टुडियोमा पनि मुख छोपेर आउनुहुन्छ भन्नुहुन्छ नि, सही होला? लाग्छ के लाग्छ हजुरलाई?
खै अब देखाउन पनि देखाउँछ मास्क लगाएर होइन, गएको कहिले काहीँ एउटा उसमा गएको देखिन्छ, खै अब कसो देख्नै पाइन्न उहाँलाई।
त्यो त कहिलेको भिडियो देखाए हुन्छ नि, धेरै पहिलेको
स्टेजमा आउने भने 1000 रुपियाँ पनि टिकट काटेर मान्छे जान्थे होला, तर कहिले आउनु
आउँदैन कहिले, खालि तिजमा मात्रै विष्णु माझीलाई भेट्ने हो, त्यही पनि गीत मार्फत।
त्यही त।
दिदीको कुन गाना मनपर्छ हजुरलाई विष्णु माझी दिदीको?
उहाँका गीत त अब के भन्नु, जुनै पनि होइन, जुन
सुनाउन
उहाँको गीत अब अहिले मैले नै बिल्कुलै दिमागमा चाहिँ गीत अब धेरै सुन्छु उहाँका होइन। अब तिजको गीत पनि धेरै सुन्ने हो।
सोच्नुहोस् आरामले,
अब अहिले म त नराम्री भन्ने गीतले पनि अब जहिलेसम्म उहाँको गीत आउँदैन तबसम्म त
तिजको रौनकै आउँदैन।
रौनकै छ। त्यस्तो जति भई हजारौँ गीत आए पनि उहाँको गीत नआएसम्म तिजै आए जस्तो हुँदैन।
तिज कुन तिजको गाना मनपर्छ दिदीको?
अब उहाँको गीत त अब अहिलेको मलाई सुरुमा सुन्दा खासै राम्रो लागेको थिएन होइन, तर पछि सुन्दा सुन्दै अब एकदमै के शब्दहरू कस्तो कस्तो।
राम्रो लाग्यो
अहिले पुष्कल शर्माले पनि एउटा राम्रो तिज गीत गर्नुभएको थियो, उहाँको पनि राम्रो गीतहरू। तर अब अहिले त त्यही यो पोहोर सालको गीत थियो के अरे चोरी जेलैमा भन्ने होइन, नै परार सालको हो के अरे चोरी जेलैमा अनि मलाई त्यति उहाँको जस्तो अब उहाँको स्वर र हाम्रो स्वर र त्यो काग काग
प्रश्न सुनौ, के भन्नु फरक भइहाल्छ।
त्यस्तो हुँदैन, तर पनि एउटा गाउने कोसिस गर्छु, त्यत्तिकै अलिकति थोरै मात्रै।
भइहाल्छ।
जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, ए मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा।
विष्णुमाझीलाई भेट्यो भने के भन्ने मन छ?
के भन्ने मन थियो यति छ कि हजुरलाई यति धेरै माया गर्दा गर्दै पनि हजुर किन आउनुहुन्न के बाहिर,
आउनुले आइदिनु पर्यो होइन?
आइदिनुहोस् न, एकैचोटि त आइदिनुहोस् भन्नु।
मनपर्ने नेता र रवि लामिछाने
त्यही नै हो, रवि लामिछाने नै। अब पहिला पहिला हामीले खास त नेता कुन भनेर पनि उस्तै परे चिन्न पाइएको थिएन पहिला सुरुमा। अहिले 5-7 वर्ष या 8-10 वर्षै भयो लगभग चिन्न थालेको होइन। अब परदेशको परदेश अनि कहाँ त आफ्नो नेपालको मान्छे चिन्नु नि, अब गयो सिधै गाउँमा गयो आयो ड्युटीमा, त्यस्तो थियो। अहिले अब यस सञ्जालले गर्दाखेरि धेरै चिन्यो। अझै यहाँ सुशीला कार्की भने मैले चिनेको थिइनँ, बल्ल हिजो अस्ति खोजेर चिनेको मैले युट्युबमा हेरेर, त्यस्तो हुन्छ। अब
प्रथम महिला प्रधानमन्त्री,
अहिलेको हुनुहुन्छ, आशा छ हेरौँ अब पक्कै केही गर्नुहुन्छ कि भन्ने कस्तो हुन्छ।
हेरौँ, सबैको आशा भरोसा उहाँप्रति उत्तिकै छ।
त्यही त हजुर, किनकि उहाँ अलिकति सबै जानेको बुझेको भनेरै उहाँलाई चुन्नु भएको छ सबैले होइन। पक्कै आशा राखौँ राम्रो होस्, शुभकामना है। त्यही त हामीले आशा र शुभकामना दिने भन्दा अरू के छ र, केही छैन।
हाम्रो कार्यक्रम मार्फत कसैलाई सम्झिनु पर्यो भने
हजुर, कसैलाई सम्झिनु पऱ्यो भने अब कसलाई सम्झिनु, सबभन्दा त मेरो छोरा दुइटा मुटुका टुक्रा होइन, उनीहरूलाई मेरो खास जीवनको आमा त पहिले बित्नु भएको थियो, आमालाई राम्रोसँग बुझ्न पनि पाइएन। अनि पछि मेरो जीवनमा मेरो खास भनेको मलाई जन्म दिने बुवा र मेरो दुईवटा छोरा खास, मतलब मैले बुवाको लागि र छोराको यस्तो एउटा महिलालाई या त आफूलाई जन्म दिने या त आफूले जन्म दिएको, त्योभन्दा ठुलो खास कहीँ पनि लाग्दैन। श्रीमानज्यू त हुनुहुन्छ, उहाँलाई पनि सम्झना छ होइन, उहाँलाई पनि छ।
उहाँले त मनैदेखि सम्झिनु भएको छ,
र सबै मेरा दाइ भाइ र अब म एउटालाई सम्झिनु अब कोही पनि छैन, सबैलाई सम्झिनु छ सबैलाई।
सबैलाई सम्झिनुहुन्छ।
एकजना हाम्रो न्यून नेपाली नै उता आसामको भाइ सागर र सङ्गीता भनेर दुईजना,
एपिसोडको अन्तिम अन्तिमतिर छौँ। यो एपिसोडमा मैले यो छुट्याए जस्तो लाग्यो भन्ने कोही चिज कोही त्यस्तो छ भने भनिदिनु पर्यो।
दुईवटा हाम्रै एउटा गीत छ, मैले नै आफ्नै लय बनाएको थिएँ, त्यो मैले पहिला पनि भनेको थिएँ, त्यो गीतलाई अलिकति गाउन चाहन्छु।
सुन,
धेरै माया तिमीलाई थिएँ गरेको, तिमीलाई थिएँ गरेको, बाध्यताले छुटिनु परेको, चौतारीलाई पिपलु र बर, अब मेरो घरबार भइसक्यो, सानो तिमी नपर है भर, तिमीलाई थिएँ गरेको, तिमीलाई थिएँ गरेको, बाध्यताले छुटिनु परेको, चौतारीलाई पिपलु र बर, अब मेरो घरबार भइसक्यो, सानो तिमी नपर है भर, अब मेरो घरबार भइसक्यो, सानो तिमी नपर है भर भनेर अलि लय चाहिँ मैले धेरै गाइनँ, भुलेँ पनि होला। शब्द चाहिँ दिपेन्द्र साईजीले बनाउनु भएको, मैले लय चाहिँ अब शब्द अब मिलेरै बनाएँ।
लय चाहिँ तपाईँले भन, स्वर कसको छ?
स्वर सुनिता बुढा छेत्रीको लेडिजमा अनि जेन्ट्समा दिपेन्द्र साई ठकुरीकै छ। एउटा मलाई अर्को पनि एउटा गाउने मन, किनकि पूर्णकला विशीजीको अहिले एकदमै भाइरल भयो, उहाँहरूलाई एकदमै सम्मान गर्दै होइन।
सुनाउनु।
अब रुन्न धर्केर भन्ने, अब रुन्न धर्केर मरेपछि खुसी नै खुसी मिल्छ होला र, मर्ने जतिकै पनि आउनन् फर्केर।
बेङ्गलोरमा के पाउनुभयो?
बेङ्गलोरमा त अब के पाउनु, सबभन्दा त यहाँको मौसम राम्रो पाइयो होइन। यहाँ सबैभन्दा कुनै पनि देशभन्दा यो ठाउँको मौसम अब राम्रो छ।
यो हजुर आउनु 10 साल पहिले र अहिलेमा मौसममा के फरक छ?
हजुर, मौसम त लगभग उस्तै छ, अलिकति गर्मी बढेको छ होइन। अब गर्मीको टाइममा पहिलाभन्दा, अब किनकि धेरै जति मान्छेहरू बढ्दै गयो उति सायद त्यो हो नि होला।
जनसङ्ख्या बढी भएपछि उति नै गर्मी बढी हुने भयो।
र यहाँको एकदम सबभन्दा राम्रो भनेको त मौसमै हो। मलाई त खास भन्दाखेरि आफ्नो देशको माया अलग छ, तर यहाँ बेङ्गलोरको मौसमले गर्दाखेरि मलाई कुनै कहीँ जान मन नलाग्ने कारण पनि यही हो क्या, खास भन्दा मौसम यति नै।
मौसम त्यति गर्मी पनि हुँदैन, त्यति चिसो पनि हुँदैन, ठिक्क हो।
त्यति चिसो पनि न कहिले स्वेटर टोपी ट्राउजर होइन को जरुरत छ, न त एसीको जरुरत छ। यस्तो राम्रो ठाउँ। अनि धेरै बेङ्गलोरमा आएर धेरै माया पाइयो धेरैजनाको होइन। अब कार्यक्रम भए स्टेजमा यताउता सम्मान, सबैको माया, त्यही माया पाइयो अनि मौसम राम्रो पाइयो। अरू त त्यस्तै हो।
10 वर्षमा कतिचोटि घर जानुभयो?
म 2 सालमा एकचोटि मात्रै घर जान्छु,
10 वर्षमा भनेपछि 5 चोटि जानुभयो।
5 चोटि गएँ होला,
5। कति महिना बस्नुहुन्छ?
एक महिना, एक महिनाको छुट्टी लियो।
एक महिनाको छुट्टी लिएर जानुहुन्छ। त्यो छुट्टीको बेलाको पैसा काट्छ?
नै काट्दैन। मेरो प्लेनको पनि आउने जाने भाडा पनि।
स्यालेरी आउने बित्तिकै नेपाल हाल्नुहुन्छ या एक दुई महिना एक दुई महिना गरेर हाल्नुहुन्छ?
म चाहिँ अब त्यस्तै हो, कहिले कहाँ पठाउनु पर्ने हुन्छ अब त्यही हो, कहिले नेपालमै पठाइन्छ, कहिले यतैतिर काम छ, कहिले त कहिले सस्ता बने, कहिले कहीँ दुखी बिमारी बने, कहीँ के बने, कहीँ के बने। अस्ति एकजना बच्चा पनि बिरामी थिए, त्यो मुखमा पुरा इन्फेक्सन भएको थियो, हजुरहरूले देख्नुभयो कि नै। उहाँलाई पनि मेरो बर्थडेको अवसर पारेर म 1500 जति, अब जति अब एउटालाई दिएर हुँदैन है, सबैलाई गर्नुपर्छ थोरै धेरै। उहाँलाई पनि 1500 रुपियाँ म मेरो बर्थडेको उसबाट दिएको थिएँ। उहाँ रहनु भएन, अनि आफैलाई अलिकति दुःख लाग्यो होइन, के गर्ने अब, जो उहाँको भाग्य नै लेखन चाहिँ त्यति थियो होला। सानो बच्चा, मेरो सेलेरी 25, हजुर, खानापिना सब
स्यालेरी कति छ हजुर? 25। खानापिनाका अहिले ठ्याक्कै हेर्दाखेरि हजुरको ब्याङ्क ब्यालेन्स कति होला?
ब्याङ्क ब्यालेन्स त जिरो आयो गयो छैन, आयो म त राख्दिनँ के म कसैले दुःख देखायो भने कतिजना त कलाकार बन्न जाऊ भनेर कतिजना बहिनीहरूलाई मैले कलाकार हामीले त गर्नु पाएन अगाडि, तिमीले गर जाऊ भनेर कतिजनालाई त यत्तिकै फेरिमै जाऊ न त गर भनेर त्यत्तिकै नै हालिदिने मान्छे।
यो यता इन्डियाको
कतिजना दुखी बिमारीलाई कसैलाई 2000, कसैलाई 1500, कसैलाई 1000, कसैलाई कति, कसैलाई कति, मेरो पैसा आउँछ जान्छ।
मन दया लाग्छ, दुःख देख्न सक्नुहुन्न,
दया रुनी हो, म त रोइहाल्ने भने त। अझै म नेपालमा भएको भए र मेरो कमाइ नेपालमा हुन्थ्यो भने 200 400 200 सबैलाई बाँड्थेँ होला कि। यहाँबाट त अब त्यहीँ त अब अलिकति पठाउने चार्ज लाग्छ अब होइन, यहाँको ठाउँ अनुसार अब ब्याङ्कले काटिहाल्छ नि होइन, अनि यताउता पैसा पर्छ। त्यो भएर मात्रै मैले अब सबैलाई धेरै धेरै त पठाउन सकिन्न, थोरै थोरै पठाउँदा त्यो पठाउनेमा त्यसैमा अब 300 रुपियाँ काटेपछि फेरि उहाँलाई कति पुग्छ, पुग्दैन धेरै। त्यही भएर पनि म अलिकति कन्ट्रोल हुन्छु र यही सोच्छु कि सायद मैले यति पैसा नेपालमा कमाउँथेँ भने र म नेपालमा हुन्थेँ भने सायद मैले एक पैसा नै आफूलाई नराखेर सबै
सहयोग गर्नुहुन्थ्यो।
सहयोग गर्थेँ त्यस्तो मन छ। म दुःख देख्न सक्दैन।
हामीले पनि त्यही काम गर्छौँ, पैसा पठाउने काम।
हजुर हो र,
नेपाल हाम्रो मनी ट्रान्सफर छ, हामीले चाहिँ 200 रुपियाँ लिने गरेका छौँ 1000देखि 49,000सम्मलाई।
हजुर हजुर हजुर, यो सस्तो रहेछ त हजुरकोबाट त।
स्टार्टिङ त्यही गरेको, अब अहिले त अब ठिकै छ, घर फ्यामिली चलेकै छ, बिस्तारै काम पनि गर्छौँ, सँगसँगै यो पोडकास्ट पनि चलाउँछौँ,
हो र, अहिले एकदमै यो पनि अहिले भर्खरै अब सुरु छ।
बिस्तारै हेरौँ।
सबैजनाले यो युट्युब च्यानललाई माया गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला भन्ने आग्रह गर्छु सबैप्रति हात जोडेरै होइन। एउटा परदेशमा भएर पनि हामीलाई यो मौका दिनु भनेको सानो कुरा होइन नि त होइन। यति समय खर्चिएर, यति मेहनतहरू, यति कहाँ कहाँबाट जुटेर यो यसको लागि धेरै सम्मान धन्यवाद भन्दै अझै राम्रो होस् शुभकामना हजुरहरू सबै टिमलाई।
धन्यवाद। हामी अब कार्यक्रम लगभग लगभगतिर छौँ। अब हाम्रो एउटा सानो एक फोन घरमा आइदिनु भयो, हाम्रो गेस्ट अतिथि बनिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद तपाईँलाई। सधैँ यस्तै गेस्ट बनाउन पाऊँ।
अब दर्शकहरूको माया अझै पाएँ भने होइन, अझै पनि उहाँहरूको माग भयो भने अझै राम्रो राम्रो अगाडि गर्दै जाउँला, प्रस्तुतिहरू लिएर आउँला, आफ्ना कुराहरू अझै बाँकी छ होइन। अहिले बोल्दा बोल्दै एपिसोड पनि लामो भइसक्यो।
अब कार्यक्रमको लास्टतिर, हाम्रो एपिसोडको लास्टतिर तपाईँको एउटा रमाइलो गीत सुनौँ अनि छुट्यौँ।
हजुर रमाइलो सुनौँ कि भावुक सुनौँ?
भावुक भए पनि चल्छ।
एउटा मलाई मनपर्ने गीत है, अहिलेको धेरै चलेको गीत हुँ पूर्णकला विशीजीको, म गाउने कोसिस गर्छु।
हजुर हजुर,
उहाँले चाहिँ अब गाउन त हामीले सक्दैनौँ, तर पनि उहाँको सम्झना, उहाँको माया र गीत सङ्गीतको मायामा म कोसिस गर्छु, कस्तो लाग्छ।
कोसिस गरौँ। हस्,
परेकी थिएँ मृत्युको मुखमा, कहिले साथ दिएन दुःखमा, अब रुन धर्केर मरेपछि खुसी नै खुसी मिल्छ होला र मर्ने जति कै पनि आउनन् फर्केर। मरेपछि खुसी नै खुसी मिल्छ होला र मर्ने जति कै पनि आउनन् फर्केर।
हाम्रो पोडकास्ट हेर्ने दर्शकलाई के भन्नु छ अन्तिमतिर?
लाई त यही नै भन्छु, हजुर मलाई जो जसले निर्मला केसी भनेर चिन्नु नचिन्नु हुने जति पनि साथीहरू हुनुहुन्छ बेङ्गलोर जुनै पनि ठाउँमा सबैलाई धेरै सम्झना, धेरै माया। अनि हजुरहरूको यो कार्यक्रमलाई त्यही नै भन्छु, यति हामी परदेशीलाई एउटा मौका दिनुभएको छ, हजुरहरूको लागि नै जति शुभकामना दिने कम पर्छ मेरो तर्फबाट। राम्रो बनोस्, अगाडि गएर धेरै राम्रो बनेको देख्न सुन्न पाइयोस्, यही नै छ मेरो।
हस्, नमस्कार।